धरानको माटो उचालेर अजुरीमा राखिरहनु पर्दैन, किनभने हामी यो धरानको माटोमा जन्मियौँ। यो शरीर
तन्त्रको मकुण्डो लाएर राजाले दाल पेर्ला आएको व्यवस्थाको चिहान खनेर त्यो चिहानमा खडा गरेको यो।
तपाईँ हाम्रो बिचमा फुट ल्याउन खोज्छन्, तपाईँ बिचमा कहिलेकाहीँ झगडा गराउन खोज्छन्।
आज त्यो पुरानो व्यवस्थाको जगमा खडेको व्यवस्थाले आदिवासी जनजातिहरूलाई सम्मान गरेको छ।
व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त होस्। सिङ्गो मुलुक र धरानले सधैँ एकता र भाइचारा सम्बन्ध निर्वाह गर्ने यो अवसरमा त्यो खालको प्रेरणा मिलोस् हामी सबै धरानेलाई। म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धरान अलि अप्ठ्यारो अवस्थामा छ। तपाईँ हामीले चिनेको धरान, तपाईँ हामी जन्मेको धरान, तपाईँ हामी हुर्केको धरान, मनकारीहरूको सहर धरान, एकताको सहर धरान, सभ्यताको सहर धरान, फेसनको सहर धरान, शिक्षाको सहर धरान, पर्यटनको सहर धरान भनेर तपाईँ हामीले भन्दै आएको धरान अहिले कहिलेकाहीँ धार्मिक रूपमा विवादित हुन खोज्छ, कहिलेकाहीँ जातीय हिसाबले विवादित हुन खोज्छ, कहिलेकाहीँ हाम्रा एकताहरूमा खलल पुग्ने खालको कुराहरू आउने गर्छ। यसले तपाईँ हाम्रो मनको अन्तरकुन्तरमा धरानको एकता चाहनेहरूलाई भित्र मन दुखाएको महसुस भएको छ। अहिले तपाईँ हामीले धरानलाई सबै धर्मावलम्बीहरूको सहर धरान, सबै जातिहरूको सहर धरान, सबै भाषीहरूको सहर धरान भन्ने कुरा, एकताबद्ध धरान, मनकारीहरूको सहर धरान भन्ने बनाइराख्नका निमित्त धरानको एकतालाई हामीले सधैँ बचाइराख्नु छ। त्यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। म आम धरानवासीलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँ हाम्रो बिचमा फुट ल्याउन खोज्छन्, तपाईँ बिचमा कहिलेकाहीँ झगडा गराउन खोज्छन्, तपाईँ हामी बिचमा कहिलेकाहीँ गाली गलौजको वर्षा आउन खोज्छ, ती सबैलाई सहेर धरानलाई सबै जातिहरूको सहर, सबै भाषीहरूको सहर, सबै धर्महरूको सहर बनाउनु छ। सोनाममा त्यसरी नाच्नु छ, ग्याल्मोमा पनि यसरी नै नाच्नु छ, चण्डीमा पनि नाच्नु छ। हामीलाई चाहिँ हामी दसैँ पनि मनाउनु छ, तिहार पनि मनाउनु छ, हामीले तपाईँको चासोक पनि मनाउनु छ। यी सबै चाडहरू तपाईँ हाम्रा चाड हुन्, यी सबै धर्महरू तपाईँ हाम्रा धर्म हुन्। हामी धराने हौँ। धरानको एकता, धरानको विकास र समृद्धि तपाईँ हाम्रो पहिलो कर्तव्य र दायित्व हो। त्यो तपाईँ हामीले सधैँ हाम्रो दिमागमा राखिराख्नुपर्छ र त्यही कुराले तपाईँ हामीलाई बल पुर्याउँछ। यो आजको सोनाम लोसारको उपलक्ष्यमा आम धराने र सिङ्गो समुदायलाई यो खालको ऊर्जा मिलोस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले अब भाषण भूषण धेरै गर्ने समय छैन, सबै भाषणकै समय छ। हामीलाई चाहिँ नि धेरै बोल्ने साथीहरू पनि हुन्छ, सुन्ने साथ बोल्नेलाई त रमाइलो हुन्छ होला, सुन्नेहरूलाई अलिक पीडा हुन्छ। हामीले थुप्रैचोटि त्यो पर बसेर पनि सुनेका छौँ। हामी त्यसै आज यो बोल्ने ठाउँमा आइपुगेका छैनौँ, पहिले पछाडि कुर्सीमा बसेर सुन्दा सुन्दा गएर यो बोल्ने ठाउँमा आइपुगेका छौँ। त्यसो भएर यो धरानमा हाम्रो चाहिने ठुलो लगानी छ। हामी धरानलाई एकताबद्ध बनाइराख्नका निम्ति धरानमा भौतिक हिसाबले, शैक्षिक हिसाबले धरानलाई चाहिँ अगाडि बढाउन लागि हामीले आफ्नो जीवनको आधा समय यो धरानलाई अर्पण गरेका छौँ। र मैले बारम्बार भन्ने गरेको छु, बाँकी समय पनि यो भौतिक शरीर यही धरानको माटोलाई अर्पण गर्नेछौँ। हामीले यो धरानको माटो उचालेर अजुरीमा राखिरहनु पर्दैन, किनभने हामी यो धरानको माटोमा जन्मियौँ, यो शरीर धरानकै माटोमा हामीले अर्पण गर्दैछौँ। तपाईँहरूलाई यो वचन दिँदै पुनः फेरि चाहिँ नि सोनाम लोसारको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दा धन्यवाद, नमस्कार, फ्याफुल्ला।
वडा सदस्यज्यूहरू, तामाङ घेदुङ सङ्घका यस प्रदेशका अध्यक्षज्यू, तामाङ घेदुङ सङ्घका विभिन्न तहका अतिथि, दीर्घमा रहनुभएका अतिथिज्यूहरू, विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधिको रूपमा उपस्थित भएका अतिथिज्यूहरू, लब्ध प्रतिष्ठित अतिथिज्यूहरू, यसै गरी पत्रकार साथीहरू र यस सोनाम लोसारलाई नमस्कार, फ्याफुल्ला टक्र्याउन चाहन्छु। तपाईँहरूको यो विशेष गरेर तामाङ समुदायको 2862औँ सोनाम लोसारको उत्सवको उपलक्ष्यमा म तपाईँहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। प्रवक्ता मित्रहरूले थुप्रै कुराहरू राखिसक्नु भएको छ। सङ्गीतको माध्यमबाट कलाकार साथीहरूले थुप्रै कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। हामीले यो कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि हामीले अनुभूति गरेका छौँ, हाम्रो संस्कार र संस्कृतिलाई हामीले कति माया गरेका रहेछौँ भनेर हामीले यहाँ कार्यक्रम गर्दै गर्दा अनुभूति गरेका छौँ। मलाई लाग्छ यो देशको संविधान, यो देशको व्यवस्थाले आदिवासी जनजातिहरूलाई आंशिक न्याय दिएको छ। त्यो न्याय त्यतिकै प्राप्त गरेको होइन, त्यतिकै आएको होइन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको त्यतिकै आएको होइन। यो व्यवस्था भनेको तत्कालीन राजतन्त्रात्मक व्यवस्था भन्छु म चाहिँ। प्रजातन्त्रको मकुण्डो लाएर राजाले दाल पेर्दै आएको व्यवस्थाको चिहान खनेर त्यो चिहानमा खडा गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। प्रवक्ता मित्रले भन्नुभयो, कार्यक्रम सञ्चालकले भन्दै गर्नुहुन्थ्यो, इतिहासमा तामाङ समुदायलाई अघिल्लो राज्य व्यवस्थाले कुन दर्जामा राखेको थियो, तामाङ समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिलाई अघिल्लो व्यवस्थाको शासकहरूले कुन दर्जामा राखेर व्यवहार गरेको थियो, त्यो स्मरण गराउँदै हुनुहुन्थ्यो कार्यक्रम सञ्चालकज्यूले। म भन्न चाहन्छु, इतिहास निर्मम हुन्छ। हामीले निर्मम ढङ्गले पुरानो व्यवस्थालाई निषेध गरेर यो नयाँ व्यवस्था नआएको थियो भने यो व्यवस्थाले फेरि पनि पुरानो व्यवस्थाको नक्कल गरेको थियो भने हामी यो देशमा रहेका आदिवासी जनजातिहरूले अधिकार प्राप्त गर्न सक्दैनथ्यौँ, सम्भव थिएन। त्यसैले गर्दा यो नयाँ व्यवस्थाले आज त्यो पुरानो व्यवस्थाको जगमा खडेको व्यवस्थाले आदिवासी जनजातिहरूलाई सम्मान गरेको छ, महिला दिदीबहिनीहरूलाई सम्मान गरेको छ, यो देशमा रहेका सबै संस्कार संस्कृतिलाई सम्मान गरेको छ। राज्यले सम्मान स्वरूप आज सार्वजनिक बिदाको घोषणा पनि गरेको छ, तपाईँलाई थाहा छ। यो व्यवस्थाको मर्म र भावना अनुसार राज्यले तामाङ समुदायलाई गरेको एउटा असल व्यवहार हो, यो असल सम्मान हो यो भन्ने म बुझ्छु। यसलाई नयाँ ढङ्गले अझ उन्नत स्तरमा, अझ उच्च स्तरमा लैजानुपर्छ। तामाङ समुदायले अझै यतिले मात्र अधिकार प्राप्त गरे, मतलब पूर्ण प्राप्त गर्यो भन्ने पक्षमा म छैन। अझ योभन्दा अगाडि आफ्ना सांस्कृतिक अधिकारहरूलाई स्थापित गर्दै लैजानुपर्नेछ। केही मुद्दाहरू छन्, त्यसलाई स्थापित गर्दै लैजानुपर्छ। संविधानले लेखिदिए पनि, संविधानले परिभाषित गरिदिए पनि, संविधानको कार्यान्वयन गर्ने नेतृत्वमा पुगेका केही मान्छेहरू हिजो पनि व्यवस्थाका विरोध गर्थे, हिजो पनि आदिवासी जनजातिहरू हाँसेको, रमाएको, खुसी भएको देख्न चाहँदैनथे। ती तत्त्वहरू यो नयाँ व्यवस्था, नयाँ संविधानलाई गलत ढङ्गले प्रयोग गरेर व्यवस्थामाथि विष वमन गराउन खोज्ने मान्छेहरू पनि छन्, तिनलाई पनि चिन्नु पर्दछ। त्यसैले गर्दाखेरि यो व्यवस्थाको सही कार्यान्वयन र यो व्यवस्थाको अझैबाट पनि अझै उन्नत ढङ्गले अगाडि बढ्नका निम्ति सबै एकताबद्ध भएर अगाडि बढ्न समेत म यो सोनाम लोसारको उपलक्ष्यमा आह्वान र अनुरोध गर्न चाहन्छु। धरानको हकमा, धरान वास्तवमा समावेशी सहर हो। यो समावेशी सहरमा जातीय विविधता छ, सांस्कृतिक विविधता छ, भाषिक विविधता छ। यो विविधतामा रमाएर बसेको धरान, अघि पनि मैले भने यो समावेशी सहर हो। यो धरानको आँगनमा, यो धरानको प्राङ्गणमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरू मेरो सहर भनेर रमाइरहेको सहर हो यो। त्यसैले त्यो पहिचानलाई हामीले स्थापित मतलब बचाउनका निम्ति धरानमा रहेका सबै जाति, भाषा, धर्म, संस्कृतिहरू एक भएर अगाडि बढ्नुपर्छ। एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई उत्प्रेरित अभिप्रेरित गरेर अगाडि बढ्नुपर्छ, न कि कसैलाई आलोचना गर्ने, हिलो छ्यापेर कसैको संस्कार संस्कृति शुद्ध शान्ति हुँदैन। त्यसैले म तपाईँहरूलाई यो सोनाम लोसारका अवसरमा धरान उपमहानगरपालिकाको तर्फबाट म के आह्वान अनुरोध गर्न चाहन्छु भने यो हाम्रो सांस्कृतिक विविधतालाई, धार्मिक विविधतालाई, यो भाषिक विविधतालाई, जात विविधतालाई धरानको एउटा सम्पत्तिको रूपमा, धरानको समृद्धिको यात्राको सम्पत्तिको रूपमा विकास गरेर अगाडि बढ्नका निम्ति तपाईँ हामी एक अर्कालाई सम्मान गर्दै अघि बढ्न समेत म आह्वान गर्दै तपाईँहरूको सोनाम लोसारको यो कार्यक्रम अघि पूर्ववक्ता मित्रले भन्नु जस्तो यो आन्दोलन जस्तो हो। उहाँले अघि भन्दै हुनुहुन्थ्यो आन्दोलन जस्तो हो। सोनाम लोसार चोकमा होइन घरमा मान्नु पर्थ्यो, तर चोकमा कार्यक्रम गरेर आह्वान गर्नुपर्ने स्थिति आएको छ भनेर उहाँले भन्नुभयो। वास्तवमा सत्य त्यही हो। आज प्रत्येक तामाङको घर घरमा चाहिँ सोनाम लोसारको चाहिँ नि उत्सव, पर्वको उत्सवहरू मनाउँदै हुनुपर्थ्यो, तर राज्यले हिजो वर्ष विभेद गर्यो, हामीलाई बानी परेको छैन। अब हाम्रो लोसार हो भनेर सम्झिँदै घरमा यो पर्वलाई हाम्रो समुदाय, हाम्रो समाजमा स्थापित गर्नु छ, तपाईँहरूको समुदायमा स्थापित गर्नु छ। त्यसैले गर्दा भानु चोकमा आएर यसरी भेला हुँदा पनि साँच्चै हामी सोनाम लोसारप्रतिको सम्मान हामीले गरिरहेका छौँ भन्ने भावनालाई सम्मान भएको मैले अनुभूति गरेको छु। यसलाई नकारात्मक रूपमा मात्र त लिँदैन, तर त्यो हिसाबले आज हामी यहाँ भेला भएका छौँ। र यो आँगन अघि पनि यो आँगनमा तामाङ जसरी नाच्छ लिम्बू पनि त्यसरी नाच्छ, लिम्बू जसरी नाच्छ राई पनि त्यसरी नाच्छ, यो राई लिम्बू तामाङ जसरी नाच्छ यहाँ रहेका मधेस मुस्लिम पनि त्यतिकै उसरी नाच्छ र त्यसरी नाच्ने आँगन हामी बनाउन चाहन्छौँ। त्यसका निम्ति तपाईँ हामी एकताबद्ध भएर एकले अर्कालाई सम्मान प्रेम भाव प्रकट गर्दै एउटा समृद्ध धरा निर्माण गर्ने अभियानमा सरिक हुन समेत आह्वान र अनुरोध गर्दै तपाईँहरूको यो सोनाम लोसार उत्सव शुभकामना आदान प्रदान कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन, धन्यवाद, फ्याफुला।